आज अब आइतबार अनि बिहिबारको 25 गते हो बिहिबार। उठाउनु त कोसिस गऱ्यौँ त, 4-5 जना मिलेर उठायौँ बसाल्यौँ, फेरि त्यस्तै भइहाल्छ। अब सकिन्न भनेर त्यस्तै राखेका छौँ। करङमा बेसरी हानिदिएको छ कि त्यो ढल्या थियो, ढल्या बेला पनि हान्या हो, बल्ल बल्ल छुटाएँ मैले लट्ठी लिएर हानी हानी। अनि त्यही के गर्नु त अब त्यस्तै छ। भेटनरी त सुई लगाउने के औषधि सौषधि ल्याउने त हुन्छ, तर त्यस्तो ठुलो अस्पतालभरि थाहा छैन। हाम्रो ससुरा हुनुहुन्छ, त्यहाँले फेरि सधैँ दिनदिनै ए यो गोरुको यस्तो हत्या छ, यस्तो हत्या छ, मलाई पनि म मर्ने बेला पनि यस्तै गराउँछन् क्या हो भनेर भन्नुहुन्छ। सुनपानी अब खाएपछि छिटो सास जान्छ रे भन्थे, हिजो भन्या हुन् हिँड्ने मान्छे, अनि त्यही परातमा हालेर त्यही खुवाइदिया हुन्, बुढाबुढीले लागेर त्यही खुवाइदिन्।
खा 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 खा।
खान सक्दैन होला। खान्छ त्यसरी? ऊ नाकदेखि
यस्तो गरेर
के झर्छ?
घाँटी घाँटी नसमाइदिनु न त, खानु अट्क्यो क्या।
यस्तो कसरी बन्दैन भन्दैन,
ए खान्छ? ए पानी पोख्यो बाबु त्यो।
थाहा छैन,
के आछ यो?
थाहा छैन,
खानै सक्दैन बिचरा, नाकदेखि खायो छैन, खाएको छैन, सक्दैन,
छैन खान्न।
नदेखि क्या या?
तानिरहेको छ क्या
पानी छैन, सबै पानी तल गइरहेछ यो।
नि, सकेन नि, खाएन नि,
नाकबाट के आइरहेछ?
यस्तो गरेर त्यो गरेर थियो घाँस अलिअलि।
त्यही राखिदिनु, आफै खान्छ त्यो, अघि नै आफै खाएन।
हामी
हे मरण सदा सदा निदाउनु देऊ, ए मरण को दूरी कति देऊ, ए मरण मलाई अस्ताउनु देऊ, ए मरण तिम्रो काखमा बाँधेर लैजाऊ, ए मरण सदा सदा निदाउनु देऊ, ए मरण।
पापी भगवान्ले गरे हुन्, के गरे हुन्, खै त मैले पाप गरेँ कि दुःख पाएको त।
यहाँनिर ऊ भएको थियो, अट्याएको थियो, पल्टिएको थियो। त्यसपछि फेरि उठाउन लाग्यौँ, उठाउन सकेनौँ, अलिअलि बसालिदिएको थियौँ। पछि फेरि त्यहाँ उठाउन कोसिस गऱ्यौँ, त्यहाँ गयो, फेरि तल गयो। त्यो तल सर्दा सर्दै पछि उता तल पुग्यो, हामी ल्याउनु सकेन। उठ्न पनि खुट्टा पनि टेक्दैन। बाँचेपछि झन् दुःख दुःख मात्रै होला उसलाई। यस्तो दुःख पाएर मर्नुभन्दा एकैचोटि ऊ मरिदिए भए ठिक हुन्थ्यो बरु। यहाँबाट सार्दाखेरि पहिला यिनीहरूलाई सारेर अनि त्यसलाई सार्थ्यौँ पहिला, पछि त्यहाँबाट गोठमा ल्याउँदाखेरि त्यसलाई पहिला बाँधेर अनि बल्ल यिनीहरूलाई ल्याउँथ्यौँ क्या। त्यो दिन पानी परिगयो, अनि पानी पर्दाखेरि सबै सँगै पुगाइदिएछ नि फेरि। सँगै पुगाइदिएपछि
मर्या होइन दाइ,
मरे जस्तो छ नि।
मर्या चाहिँ बताउ किन मर्या थियो भने
डाक्टर आउनु भएको छ भेटनेरीको।
मरिहाल्यो त बिहानसम्म त जिउँदै
माथिबाट लडेको, यो खाने पनि भएन यसको होइन। अनि त्यो समयमा उपचार पनि पाएन, पेन बढी भयो, स्वेलिङ भएको छ, ढाड भाँचेको हुनुपर्छ। समयमा उपचार भएको भए सायद सम्भवतः अब त्यो त रिकभर हुन सक्थ्यो होइन। यो धेरै दिनको चाहिँ पेन खप्न नसकेर मऱ्यो।
अर्को गोरुले हानेर लडाइदिएर यहाँ पुगाइदियो कि
उतिखेर डाक्टर बराबर हुन्छ त।
त्यतिखेर गर्नु भएन, भइहाल्छ होला भन्नुभयो होला कि अनि
अस्ति उपचार गरे हो नि।
हुन्थ्यो होला, गराउनु भएन कि र उठ्छ होला भन्नुहुन्थ्यो कि र उठेन त आइराख्नु भएको छ।
अँ के।
अनि भन्नुपर्छ त, बोलाउनु पर्छ, हामी भेटनरी नजिकै छ, 3-4 दिन भइसकेछ आज होइन। यसरी चाहिँ एउटा आफूले पालेको पशुलाई अलपत्र पारेर यसले कति चाहिँ तपाईँलाई आम्दानी दियो होला, कति सहयोग गर्यो होला। गहिरो खाल्टो खनेर गार्ने, अब यसो गर्मी महिना छ है, यसो झिँगाहरू लाग्ने, दुर्गन्ध फैलिन्छ, ख्याल गर्नु होला।
गाह्रोमला गाह्रोमला अहिले। अनि त्यो त गाह्रो पहिला पनि गाह्रो थियौँ, गाह्रिरहन्छौँ हामीले।
किन ढिलो आयो ए मरण, मलाई अस्ताउन देऊ, तिम्रो काखमा बाँधेर लैजाऊ। थाकिसके हारिसके मेरो आत्मा हराइसक्यो, मलाई बाँच्नु मन छैन, यो दुनियाँ देखाउनु मन छैन, तिम्रो पाइरामा बस्नु देऊ। ए मरण मलाई सन्ध्या देऊ, सदा सदा निदाउनु देऊ, लुको दूरी कति दियो, मलाई आँखा चिन्न देऊ। हे मरण किन लाग्छौ, मेरो भारी बोझ जस्तै छ यो जिन्दगी